लाई शब्दमा बयान गर्न भुलेर जननी बेकार छ ईश्वर फकाउन। हो सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। सहेर पीडा दुःख कष्ट धरती देखाउने, पहिलो अक्षर लेख्न गर्भमै सिकाउने, आफ्नो खुसी लुटाइदिने, आफू रोएर हँसाइदिने, भोको रहेर सन्तानलाई खुवाउने हुनै हुन् मेरी आमा, मेरी आमा, मेरी आमा। मेरी आमा।
ए आमा, चामल केलाउँदै हुनुहुन्छ?
हो बा, हो भरेलाई यसो केलाइराखौँ भनेर नि आँखा देख्दिनँ।
ए ल हेर्नु त, यत्रो ढुङ्गा छ।
अघि त्यत्रो बेर केलाएँ मैले देखिनँ, तैँले ठ्याक्कै भेट्टाइहालिस्। हेर त, अब पुरै बुढेसकाल लागेछ, आँखै नदेख्ने भइसकेको रहेछु। एउटा चस्मा लाउनुपर्छ कि के होइन नि?
अँ त नि आमा, आँखा कमजोर भएको भए त एकचोटि जचाएर चस्मा लाउँदा भइहाल्छ नि। धेरै ढिला भयो भने झन् गाह्रो हुन्छ। अनि के आमा, अब त भाइको पनि बिहे गर्ने उमेर भइसक्यो। हजुर एक्लैले कता कता भ्याउनुहुन्छ भन्नु त आमा? अब त हजुरलाई पनि त सघाउने मान्छे चाहियो नि, होइन र?
चाहियो भन्दैमा कहाँ पाइन्छ र छोरी? त्यसको बिहे गर्ने उमेर भयो होइन, उमेरै ढल्किसक्यो। अब मलाई पनि यो बुढेसकालमा चारैतिर धाउने रहर कहाँ छ र? विदेशबाट आउने बित्तिकै बाबाले पनि त्यसको बिहा गर्ने कुरा गर्नुभएको थियो, हुन्छ पनि भनेको थियो। तर खै कसरी कसरी नायक बाको छोरीले भेट्न पुगेछ। त्यसपछि त हाम्रो घरमा दशा सुरु भइहाल्यो नि छोरी।
खै आमा, दशा लागेको भन्दा पनि मेरो त मति नै बिग्रेको हो। ऊ बेलामा हजुरहरूले भनेको मानेको भए आज यो दिन आउँथेन होला।
त्यही भएर त समयमै बुद्धि पुर्याउन पर्छ भनेको नि छोरी। ऊ बेलामा मैले तँलाई सम्झाउँदाखेरि रिसले भनेको चाहिँ गरिस्। अब बाले पनि मानेका थिएनन्, मसँग अझै रिसाइरहेका छन्। घरिघरि त तैँले नै छोरी बिगारिस् भनेर मलाई भनिरहन्छन्।
म बुझ्छु आमा, जताबाट पनि हजुर नै बिचमा पर्नुभएको छ। समयमै बुद्धि पुर्याउन सकिनँ, अब जे भयो भयो, म त्यो घरमा फर्किएर पनि जान्न।
छोरी त्यसो भनेर हुँदैन बा, तिमी आफै सोच त। बिहे गरिसकेको छोरी माइत आएर बस्दा के हुन्छ? त्यो पनि तिमी त आफ्नै राजी खुसीले बिहा गरेकी थियौ। अरूले के भन्छन्? फलानाको छोरी पहिला गएकी थिए, घर गरेर खान नसकेर माइतै आएर बसेकी छ भनेर हाम्रो कुरा काट्दैन। समाजमा हाम्रो कत्रो बेइज्जत हुन्छ। सुख दुःख जे हुन्छ आफ्नै घरमा कटाउनुपर्छ।
आमा, म त्यो घरमा बस्नै नसक्ने भएर आएँ। अब म कसरी फर्केर जाउँ? मलाई त्यहाँ जान भन्नुहोस् आमा।
एउटा महिला भएर जन्मिसकेपछि यस्ता समस्याहरू त हजारौँ आउँछन्। आत्तिनु हुँदैन, हामीले धैर्य गर्न सिक्नुपर्छ।
आमा, अझै पनि कति धैर्य गर्ने भन्नु त? दिन रात रक्सी खाएर पिट्छन्, त गाउँले गरिबको छोरी भनेर हेप्छन्, कति सहनु?
अब के गर्छिस् त छोरी? म भेट्न जाउँ भने पनि कहाँ जाउँ, कता जाउँ, कसरी सम्झाउँ? अब तैँले मेरो भाग्य नै यस्तै रहेछ भनेर आफै चित्त बुझ।
अब हजुरले नै यस्तो भन्नुहुन्छ भने म जान्छु। तिनीहरूले मलाई मरेतुल्य बनाएछन् भने पनि म खबर गर्दिनँ। जति पीडा सहन सक्छु सहन्छु, सहन सकिनँ भने पछि आएर छोरीले यस्तो गरी भनेर नभन्नुहोस् है।
के गफेर बस्नु आमा साहेब?
बस्नु बाबु, यस्तै आमा छोरी गल्थन गरेर बसेको नि।
आमा, के भयो हजुरलाई? किन हो निराश देख्छु त?
अनि तँलाई मैले घरमै बस भनेको होइन, लखर लखर चाहिँ कहाँ पुगिरहेको नि? यो घरमा मैले भनेको त कसैले पनि टेर्दैन।
ओहो, हाम्रो आमा त रिसाउँदा त झनै राम्रो पो देख्छु त। हेर त दिदी, आमालाई कति राम्रो देखेको रिसाउँदा।
तिमीहरूलाई मैले जे बोले पनि मजाक लाग्छ होइन, त्यही भएर त यो दिन देख्नु पर्यो।
ए दिदी, के भएको आमालाई? पुरै रिसाएर जानुभयो त। अनि त पनि भर्खरै रोएर जस्तै छस् त।
के हुनु र भाइ, अब सधैँका लागि म यतै बस्छु भनेको आमाले त जानुपर्छ भन्नुहुन्छ। ए भाइ, म यहाँ बसेर तिमीहरूलाई के अप्ठ्यारो हुन्छ र? पहिला पहिला एकछिन घर ढिलो आउँदा किन ढिलो आइस भनेर गाली गर्नुहुन्थ्यो। अहिले त तँ तेरो घर जानै पर्छ भन्नुहुन्छ हेर्न।
दिदी, आमाले भनेको कुरा पनि ठिकै हो। पराई घरमा गइसकेकी मान्छे फेरि माइतै बस्यो भन्दा आमालाई पनि त नराम्रो हुन्छ। फेरि यो गाउँ समाजले के भन्ला भन्ने डर पनि त हुन्छ होइन र? अनि दिदी, तँ चाहिँ त्यो घरमा किन नजाने भन्दैछस्?
किन भन्नु र भाइ, त्यो त मान्छे होइन राक्षस पो रहेछ। राक्षसमा पनि अलिअलि माया दया होला, तर त्यो मान्छेमा माया दया भन्ने केही पनि छैन। रात दिन रक्सी खाएर आउने, मैले जति राम्रो गर्दा पनि मलाई त पिटिहाल्ने। जति सहन सके सहे, अब त सहनै नसक्ने भएर त्यो घर नै छोडेर आएकी हुँ भाइ।
हामीले खोजिदिएको भए हामीलाई भन्थिस्, त्यो पनि छैन। तर केही छैन दिदी, त चिन्ता नगर। अब समस्याको समाधान हामी आफैले गर्नुपर्छ। अब घर छोडेर आए भन्दैमा त्यहाँ नजाने कुरा पनि भएन र समस्याको समाधान पनि हुँदैन। बरु हिँड, म पनि तँसँगै जान्छु। खास कुरो के हो म बुझेर आउँछु।
छोड्दे भाइ, त्यस्ता राक्षससँग भेटाएर तेरो अपमान गराउनु छैन मलाई। त्यसले त कसैलाई चिन्दैन, मलाई त चिन्न छोडिसक्यो।
चिन्छ चिन्दैन त्यो त समय आएपछि थाहा भइहाल्छ नि दिदी। बरु एकचोटि बाबा आमासँग राम्रोसँग सल्लाह गरौँ, अनि के गर्नुपर्छ गरौँला नि। त्यतिकै अर्काको छोरीको जिन्दगी बर्बाद गर्न कहाँ पाइन्छ र?
भाइ।
अब भाइ चाहिँ छोड्दै दिदी, बरु जाम भित्र।
दाई, ए दाई, खाना खान आइज त।
होइन, कति ठुलो स्वरले चिच्याके हो, बिस्तारी बोलाइ नि सुनिहाल्छु त।
बोलाउँदा कत्तिको सुने जस्तो गर्छ।
भो धेरै नबोल, खोइले खाना।
पर्खिन्न, कति हतार गरेको, पाक्दैछ त खाना।
खुस्क्यो कि क्या हो तेरो? अनि अघि भर्खर खाना खाने आइज भनेर बोलाकी होइनस्?
बोलाउनु त बोलाएको नि, घरमा तँ र म बाहेक कोही छैन, यसो दाजुभाइले गफ गरौँला भनेर बोलाएको नि दाई। किन तैँले मसँग गफ गर्नै नहुने हो र?
हुन्छ, कसले हुँदैन भनेको छ र?
के भयो तँलाई? किन यस्तो गरेको?
केही भएको छैन, खाना छिटो लिएन नत्र म जान्छु।
पाक्दैछ कि दाइ, नआत्तिन, कति आत्तिएको?
ल ल, खाना अहिले पाकेपछि खाउँला। मलाई कस्तो गाह्रो भइसक्यो, बरु छ भने यसो 200-400 रुपियाँ लिएन।
छैन मसँग पैसा, कहाँबाट हुन्छ र? तैँले राख्न दिएथिस् र?
ए कस्तो छैन भने के, जाब 200-400 रुपियाँ त हो नि, ले भनेपछि लिएन। मलाई कस्तो गाह्रो भइसक्यो, then बहिनी प्लिज, मलाई अलि धेरै नै गाह्रो भइसक्यो के।
तैँले यस्तै हरकत गर्दै गइस् भने बाबालाई भनिदिन्छु। बाबा
बाबा? को बाबा? कसलाई बाबा भने कि तैँले? बाबा बाबा भनेर मलाई नतर्सा त, बरु पैसा लिएन। Then बहिनी दे, जति छ त्यति then, 100-200 भए पनि हुन्छ के, दे भनेपछि then.
ल, मसँग भएको यही 200 रुपियाँ मात्रै हो।
अनि रहेछ त, अघि दिनु पर्दैन। ल धन्यवाद।
अब यसलाई कसरी सुधार्ने होला? निकै गाह्रो हुन्छ जस्तो छ, धेरै कुलतमा फसे जस्तो छ। अब यसलाई कसरी कुलतबाट निकाल्ने त? एकछिन पैसा नदिँदा मारौँला झैँ गर्यो। बाबाले भनौँ भने पनि त बाबाले मार्नुहुन्छ, नभनौँ भने पनि यस्तो हालत छ। अब केही न केही त गर्नै पर्छ, नत्र जे पनि हुन सक्छ।
हेर बैरागी, अवस्था बुझ्दाखेरि चाहिँ हामी फसिएला जस्तो लाग्यो। अब हामीले के गर्नु पर्यो त यार? के गरेर नि अस्ति त्यो बडारो दादाले तेरो घाँटी साँटी न्याकेर आवाज निकाल्ने गरा होइन?
ए हो त यार, अरू केही नगरे पनि बटारो दादाले मेरो स्वर चाहिँ निकाल्दियो।
जिन्दगीमा एउटा गतिलो भनेको त्यही काम मात्र हो जो तेरो आवाज निस्कियो क्या, त्योभन्दा बाँकी अरू केही कुरा गरेकै छैनन् तिमीले। अब चाहिँ के गर्ने यार भन् त?
हेर शेरसिंह, बेकारमा बटारो दादा पछि लागिएछ, केही काम होला जस्तो लागेन। अब हामी नै केही गर्नुपर्छ।
ठिक भनिस् बैरागी, अब गर्ने चाहिँ के त?
हेर शेरसिंह, त्यही सोच्दैछु अब के गर्ने भनेर।
ल ल, जति बेला सोचेर सकिन्छ त्यसपछि मलाई फोन गर्नु।
यस आइडिया।
के आइडिया आयो भन् त, भनिहाल्न।
तेरिका आउला आउला जस्तै फेरि आयो नि।
द्याट लाटोको दिमाग लाटै हुने रहेछ।
ओए कसलाई लाटो भनेको? खेल्ने हो?
तँलाई लाटो भनेको धेरै नउफ्री, बरु हिँड्छौँ।
खेल्ने भए खेल्ने है, म चाहिँ रेडी। आयो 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 आयो,
फेरि के आयो?
उता उता आयो नि।
हेर बैरागी, आज चाहिँ त्यसले छोड्नुहुन्न। ल हिँड्छ मैले। कता हो मैच्याङ, आज पनि भेट भयो त हाम्रो। कहाँ जान खोजेको? अस्ति त केही नबोलेर गयो, आज त केही बोलेर जाऊ।
रे मित्र, मैले अस्ति नै भनेको होइन, मलाई जिस्काएको मन पर्दैन भनेर। त्यही पनि तिमीहरू जस्तोसँग किन बोल्नु पर्यो म? छोड मेरो बाटो।
कसले समातेको छ र तिमीलाई? जाऊ न त।
बल्ल ठिक कुरा गरिस् बैरागी। ए मैच्याङ, अस्ति त तिमीलाई तिम्रो मामाले बचाएका थिए, आज कसले बचाउँदो रहेछ? हामी पनि हेरौँला नि। हामीले पनि लिएर जान मिल्दैन र मैच्याङ।
खोइ छोड मेरो बाटो।
तिमीलाई जान दिएको त्यही हो मैच्याङ।
ए शेरसिंह, फेरि यस्तै हरकत। तिमीहरूलाई जति भने पनि लागेन, अब पुलिस नबोला भएन।
हेर बैरागी, जहिले पनि यसको मामा आएर बिचमा ल्याङ हान्छ। भागौँ हामी।
अनि भान्जी, तिमी कता जान लाग्यो?
वर्षाकोमा जान लागेको मामा, भेट्न बोलाएको थिएँ। मामा कस्ता रहेछ यिनीहरू, दिउँसो एक्लै हिँड्न पनि डर हुने।
के गर्छौ त भान्जी? केही भनेको त घरमै मार्न आउने, यिनीहरूको विरुद्ध बोल्ने कसैको हात छैन।
आँट त निकाल्नुपर्छ मामा, यस्तै हो भने गाउँका चेलीबेटीहरू कोही पनि सुरक्षित हुन्न। त मामा अहिले म जान्छु।
ल ल भान्जी, अहिले जाऊ, बरु घरमा भरे छिटै आउनु।
हुन्छ मामा।
भतिज, यति राति किन बोलाइस्? के काम पर्यो भन्।
किन बोलाउनु र बटारे काका, अब हाम्रो काका त घरै नआउने भए के गर्ने होला?
यो सब गराउने तेरै काका, अनि भाग्ने पनि तेरै काका। तेरो काका कस्तो घाँटी रहेछ।
काका, अब आवेगमा आएर केही हुँदैन, जे गर्नु छ छिटै गरिहालौँ। मलाई त एकदमै डर लागिरहेको छ।
नडरा भतिज, अहिलेसम्म म चुपचाप लाएर बसिरहेको थिएँ। अब यो बटारेले अलिकति पनि चाल नबटारी भएन।
चाल बटार्ने मात्रै भनेर भएन के बटारे काका, जे गर्नु छ छिटो गर्न पर्यो। अब त मलाई रात दिन त्यही कुराले दिमाग खराब गरिसक्यो।
चिन्ता नगर भतिज, तेरो काकाले धोका दिए पनि म चाहिँ वचनको पक्का छु।
हस् बटारे काका, जे गरे पनि अलिक छिटै गरिहाल्न पर्यो क्या।
ल ल केटा हो, रात पनि धेरै छिपिसक्यो होइन, अहिले लागौँ, सबै कुरा अर्को मिटिङमा डिसिजन गरौँला।
हस् बटारे काका, म नि घरतिर जान्छु, हजुरहरू पनि निस्किनुहोस्।
ल।
प्रेम, कस्तो छ तिमीलाई?
ठिकै छ वर्षा, अनि तिमीलाई चाहिँ कस्तो छ नि?
मलाई पनि ठिकै छ भन्नु पर्यो प्रेम, नमरी बाँचेकै छु।
वर्षा, अरूलाई बचाएर आफै यस्तो कुरा गर्दैछौ, के भएर तिमीलाई?
के भयो भन्नु र प्रेम, नपाउने चिजको धेरै आश लाग्दो रहेछ, जो आफ्नो भाग्यमै छैन उसैको धेरै माया लाग्दो रहेछ।
वर्षा, जिन्दगी भनेकै भोगाइ रहेछ। मानिसले चाहे जति सबै कुराहरू पाउने भएको भए सायद यो संसारमा कोही पनि दुखी हुँदैन थियो। जिन्दगी जिउन त्यति सजिलो छैन वर्षा।
खै प्रेम, यो माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। जिन्दगी भनेकै यस्तै हो प्रेम, कहिले सुख कहिले दुःख।
तिमी कति बुझ्ने छौ है वर्षा।
बुझ्नु पर्यो नि त।
छोरा।
आमा, के भयो? किन चिच्याउनु भएको?
बाबु त ठिक त छस्?
के भयो भन्नु न,
मैले त साह्रै नराम्रो सपना देखेँ, अंशले ठाउँै छोड्यो छोरो।
के सपना देख्नुभयो?
बाबु, मैले तेरै सपना देखेँ, तँलाई गुन्डाहरूले पछाडिबाट हिर्काए। मेरो सपना पुग्छ, साँचो हुन्छ। अब त यहाँ नबस, त गइहाल। मेरो आधा मासु भइसक्यो छोरो, त गइहाल।
सपना सपना नै हुन्छ। देखेका सबै सपनाहरू कहाँ पुरा हुन्छ र आमा? उठेर देखेका सपनाहरू पुरा गर्न त जिन्दगीभरि दुःख गर्नुपर्छ। यो त सुतेर देखेको सपना हो।
बाबु, उठेर देखेका सपना पुरा हुन्छन् कि हुँदैनन्, तर मैले सुतेर देखेको सपना जहिले पनि पुरा हुन्छ। मेरो त अंशले ठाउँै छोडिसक्यो। बाबु, त घरबाट कतै पनि नजाए, मैले भनेको मान छोरा।
गल्ती यिनीहरूले गर्ने अनि लुक्ने चाहिँ हामी। यिनीहरूको ज्यादतीलाई यत्तिकै छोड्न हुँदैन आमा। अब म लड्छु आमा, यिनीहरूको ज्यादतीको अन्त्य गर्नै पर्छ, नत्र भने हामी जस्ता सोझा साझाहरूलाई सधैँ दबाएर राख्न खोज्छन्।
लड्छु रे? त कसरी लड्छस्? तेरो साथमा म छु भन्ने को छ? तिनीहरूले तँलाई भेट्टायो भने पिट्ने मात्र होइन मार्छन्। अनि हाम्रो हालत के हुन्छ बाबु? आज यो उमेरमा आएर यस्तो हालत छ, छोरी त्यस्ती छ, तेरो हालत यस्तो छ। अब हामी के गरी मन बुझाएर बस्नु बाबु भन त?
आमा नरुन्नुहोस् न, म छु त, किन चिन्ता गर्नुहुन्छ?
बुढेसकालमा सुख पाइन्छ कि भन्ने कत्रो आश थियो बाबु। आज यो उमेरमा आएर नाना थरीका समस्या भोग्नु परेको छ। छोरीको त्यस्तो हालत छ, तेरो यस्तो हालत छ। अब बुढेसकालमा कसरी मन बुझाउने भन त बाबु? यहाँ नबस, त गइहाल।
ए आमा, धेरै पिर नलिनु न, भोलि बिहानै उठेर कुरा गरौँला। अहिले सुत्नु त, सुत्नु
बाबु, मलाई तेरो साह्रै चिन्ता लाग्छ बाबु।
सुत्नु सुत्नु आमा, सुत्नु सुत्नु है आमा, म पनि सुत्छु।
जहिले पनि यो घरमा ढोका मात्रै लागिरहेको हुन्छ, मान्छे कता गयो? जाउँ हिँड केटा हो।
हस् दादा।
दादा होइन, बटाले दादा।
हस् बडा दादा।
मेरो त सासै सिद्धिसक्यो।
आमा खाना पाक्यो?
पाक्यो, खान्छस्?
खदिहाल्नु त, दिनुहोस्, खदिहाल्नु।
हात ल, आफूले आगो नबलेर दिक्क लागे बेलामा खाना पाक्यो भन्छस्।
किन रिसाउनु भएको र आमा? मबाट केही गल्ती भएको र? ए दिदी, तिमीले आमालाई केही भन्यौ कि क्या हो?
मलाई कसैले केही भन्न पर्दैन, गल्ती त मेरै हो, तिमीहरूको त के गल्ती हुन्थ्यो र?
ए भाइ नबोल्न, आमा रिसाउनु भएको छ के?
यति धेरै किन रिसाउनु भएको र भने?
जाऊ त, कति जिस्किरा त पनि। यहाँ आफूलाई आगो नबलेर त्यस्तै दिक्क लागेछ, तँलाई भोगै लाया हो भनेदेखि जा गरी एकछिन बस्दै गर, पाकेसीमा बाबु खाना खाना आइज भनेर बोलाउँला। मलाई माफ गरिदे छोरा, आजसम्म मैले यसलाई यस्तो नराम्रोसँग कहिले गाली गरेको थिइनँ। खै मलाई के भएको छ कुन्नी, कसैले छेउमा आएर सानो कुरा गरे पनि साह्रै रिस उठ्न थालेको छ।
आमा, नरुनु न के यसरी? किन रोएर आफ्नो मनलाई कमजोर बनाउनुहुन्छ? तपाईँको लागि भाइ छ, बुवा हुनुहुन्छ, अनि म पनि त छु नि, फेरि किन रुनुहुन्छ?
छोरी, तेरो भाइले साह्रै चित्त दुखाए जस्तो छ, जा बोलाएर लिएर।
हस् आमा।
वर्षा दिदी,
दिप्सा, तिमी आयौ? अघि नै आउँछु भनेको त, किन ढिलो गरेको नि?
हेर्नु न, अघि नै निस्केको बाटोमा दुईटा ट्यापे केटाहरू भेट भएर कस्तो ल्याङ गरिरहेको थियो भने, धन्न त्यही बेलामा मामा आउनु भएर छिटो आउनु पाएँ, नत्र भने तिनीहरूले त मलाई अझै त्यहीँ अल्मलाउँथ्यो होला।
ए हो र? को रहेछन् तिनीहरू? कस्ता थिए भन त मलाई।
खै दिदी, को हो को, एउटा गोरे गोरे चस्मा लगाएको थियो अनि अर्को जिङलिङ कपाल पालेको थियो। पहिला म यहाँ आउँदा त तिनीहरूलाई कहिल्यै देखाएको थिइनँ दिदी।
ए ए चिने चिने मैले तिनीहरूलाई। आजभोलि पागलै भइछन् कि क्या हो तिनीहरू? आफ्नो गाउँमा बस्न पनि असुरक्षित भएर बस्नुपर्ने।
दिदी, तपाईँ त के साह्रो मोटाउनु भएको हो? के हो, भेनाजुले धेरै माया गर्नुहुन्छ जस्तो छ नि।
जसको कोही छैन उसलाई कसले माया गर्छ र? दिप्सा, धेरै पछि मामा घर आयौ त, अनि तिमी पनि त मोटाएको छौ नि।
लौ दिदी त सिरियस पो हुनुभयो त, म त जिस्केको मात्रै हो, कहाँ साँच्चीकै हो र। अनि दिदी, के छ नि तपाईँको हालखबर? अनि के दिदी, गाउँमा अर्को पनि नयाँ केटा आएको रहेछ नि, को रहेछ त्यो, चिन्नुहुन्छ तपाईँले?
खै को रहेछ त? कसरी चिन्नु मैले? तिमीसँग फोटो छ र?
छैन नि दिदी, अघि भर्खर बाटोमा त भेट भएको, केही नबोली गयो, तर जे होस् मान्छे चाहिँ ह्यान्डसम रहेछ।
होइन, यसले कसलाई भेटिछे? कतै प्रेम त होइन?
दिदी के सोचिरहनु भएको?
केही होइन। के हो, खुब मन परे जस्तो छ नि।
हे दिदी पनि के के भन्नुहुन्छ।
हेर, यसो के जिस्काइदिएको थिएँ, उठेर पो गइहाले। दिप्सा!
भाउजू,
जङ्गे बाबु,
भाउजू, के हो तपाईँलाई रोएर बसिराख्नु भएको छ?
खै किन भन्नु र जङ्गे बाबु, भगवान पनि मानेको छु, आजसम्म मैले कसैको नराम्रो गरेकी छैन। किन होला मेरो पुकार भगवानले सुन्नु भएन? म के गरौँ?
भाउजू, सत्यको जित अवश्य हुनेछ, धेरै चिन्ता नगर्नुहोस्।
जङ्गे बाबु, चिन्ता नलिएर के गरौँ? घरमा यस्तो समस्या छ, यो मन सम्हाल्नै सकेको छुइनँ। जता हेरे पनि केही उपाय भेट्दिनँ, चारैतिर अन्धकार देख्छु।
भाउजू, समस्या पऱ्यो भन्दैमा भाग्नु पनि त भएन।
अब मनलाई डर बनाएर अगाडि बढ्नुपर्छ।
ठिक भन्नुभयो बाबु तपाईँले। अब म समस्यासँग डराउँदिनँ, समस्यासँग लड्छु र न्यायको लागि आवाज पनि उठाउँछु। दुलोभित्र बसेको सर्पलाई चलाइराख्यो भने बाध्य भएर त्यो मोडेर टोक्न पनि सक्छ।
हस् त भाउजू, अहिले म जान्छु।
आमा, मलाई माफ गरिदिनुहोस्, मैले हजुरको मन धेरै दुखाए जस्तो छु। म सानो छँदा आफूले खाई नखाई दुनियाँ चिज गरेर मलाई हुर्काउनु भयो। आज आएर मैले हजुरको चित्त दुखाएँ आमा। अहिलेसम्म यस्तो कहिल्यै पनि गर्नुभएको थिएन। आज आएर मलाई एकदम नराम्रो लागेको छ आमा। विदेशमा हुँदा पनि नाना थरीका सपना देखाएँ, तर केही गर्न सकेन आमा। हजुरहरूले पनि विदेशबाट छोरो आउला, साउको ऋण तिर्ला भनेर कत्रो आश गर्नुभएको थियो होला, तर केही गर्न सकिएन आमा। झन् उल्टै हजुरहरूको चित्त बुझाउनुको सट्टा आज आएर हजुरहरूको चित्त पो दुखाएछु। म पापी हो आमा, म पापी हो। मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्।